पछिल्लो चुनावी परिणाम, जेन–जेड पुस्ताको उदय, डिजिटल प्रविधिको प्रभाव र प्रशासनिक प्रणालीमाथि बढ्दो जनदबावका बीच अब शासन प्रशासनको दिशा कता जान्छ भन्ने प्रश्न बहसको केन्द्रमा छ। पूर्व सचिव गोपीनाथ मैनालीका अनुसार अहिले देखिएको परिवर्तन नेपालको राजनीतिक प्रणालीभन्दा बढी त्यसलाई सञ्चालन गर्ने नेतृत्वको प्रवृत्तिप्रतिको बढ्दो जनअसन्तुष्टिको सङ्केत हो। यही सन्दर्भमा प्रशासन डटकमले सुरु गरेको मल्टिमिडिया बहस श्रृङ्खलाको तेस्रो अङ्कमा बदलिँदो राजनीतिक परिस्थिति, प्रशासनिक सुधार, नीति कार्यान्वयनको चुनौती र नयाँ पुस्ताको अपेक्षाबारे पूर्व सचिव एवं नीति विश्लेषक गोपीनाथ मैनालीसँग गरिएको विशेष कुराकानी प्रस्तुत गर्दैछौँ। अहिलेको चुनावी परिणामलाई धेरैले सिस्टमप्रति जनताको असन्तुष्टिको अभिव्यक्तिका रूपमा व्याख्या गरिरहेका छन्। प्रशासनिक सुधारको दृष्टिकोणले तपाईँ यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
मैले सिस्टमप्रतिको असन्तुष्टि भन्दा पनि सिस्टमभित्र सिस्टम होइन, त्यहाँभित्रको पात्रले खेलेको प्रवृत्तिहरू जुन छ त्यो प्रवृत्ति जहिले पनि कुशासित भयो होइन। प्रवृत्ति जहिले कहिले पनि चाहिँ इमान्दारितामा रहेन, निष्ठामा रहेन होइन। त्यसप्रतिको आक्रोश हो यो होइन। सबै कुराहरू जुन पजुलेर बसेको थियो क्युमुलेटिभ भन्छु मैले, पोखाइ हो यो। त्यस कारणले चाहिँ अब सिस्टम भनेको हामीले चाहिँ पोलिटिकल रिजाइमको कुरा गर्ने हो भने पोलिटिकल रिजाइम त यो अहिलेको पोलिटिकल रिजाइम भनेको गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र वास्तवमा राम्रो हो यो होइन। हामीहरूको प्रतिस्पर्धाको, बहुलवादको, सामाजिक लोकतन्त्रको कुराहरू सबै हामीले चाहिँ हाम्रो सिस्टमभित्र पाउँछौँ। के भयो त त्यो सिस्टमकोलाई ह्यान्डल गर्ने व्यक्ति जुन छ नि त, पात्रहरू, तिनीहरू पवित्र कहिले पनि भएनन्, तिनीहरूको प्रवृत्ति कहिले पनि तपाईँको चाहिँ जनतामुखी भएन, देशमुखी भएन, राष्ट्रमुखी भएन। त्यस कारणले गर्दाखेरि चाहिँ जहिले पनि त्यही अनुहार, त्यही विचार, त्यही तपाईँको चाहिँ एक प्रकारको तपाईँको चाहिँ थोत्रो विचार होइन, कुनै नयाँपन, नवीनता। 21औँ शताब्दी नै उहाँले नवीनताको कुराहरू न बोलीमा, न व्यवहारमा, न हेराइमा, न नीतिमा, न निष्ठामा केहीमा पनि देखाउन सक्नु भएन। यसैको एकमुष्ट तपाईँको चाहिँ प्रतिक्रियाको रूपमा चाहिँ अहिलेको तपाईँको चाहिँ परिवर्तन भएको हो। मैले प्रशासनिक रूपबाट भन्दा पनि एउटा नागरिकको रूपबाट भन्दाखेरि पनि दुवैतिरबाट हेर्दाखेरि मैले त्यही देख्छु।
जेन–जेड पुस्ताको राजनीतिक चेतना र डिजिटल सक्रियताले प्रशासनिक प्रणालीमाथि कस्तो दबाव सिर्जना गरेको देख्नुहुन्छ?
असाध्यै ठुलो परिवर्तन गर्छ, किनभनेदेखि त्यो पुस्ता म्याथमा बोल्न चाहन्छ। अहिलेको प्रविधि पुस्ता भन्छु मैले, डिजिटल भन्दा पनि मैले प्रविधि पुस्ता, त्यो प्रविधि पुस्ता चाहिँ कस्तो छ भने म्याथमा कुरा गर्न, उसले कता हालेको मन पराउँदैन, तत्काल काम भइदियोस्, पसिना बगोस्, अलिकति आत्मनिर्भर प्रणाली, कसैलाई मोलाइजा नगरिकन चाहिँ कामहरू होस् र भर्सक त्यो काम चाहिँ तपाईँ मेरो फेस टु फेस देखाभेट नगरिकन पनि हुन पाए हुन्थ्यो भन्ने किसिमको चाहिँ कुराहरू छ। त्यस कारणले गर्दा जब हामीले अहिलेभन्दा 50 वर्ष अगाडिको सेवा प्रवाहको कुराहरू गर्छौँ त्यतिखेर उनीहरूले नाक खुम्च्याउँछन् होइन। जेनजी पुस्ताले भन्नुहोस् कि डिजिटल पुस्ताले भन्नुहोस् कि प्रविधि पुस्ताले चाहिँ त्यसलाई चाहिँ नाक खुम्च्याउँछ। त्यो नाक खुम्च्याएको कारणबाट उनीहरूले चाहेको परिवर्तन भनेको प्रम्प्टनेस हो, उनीहरूले चाहेको भनेको स्वाभिमान हो र उनीहरूको चाहिँ ले चाहेको परिवर्तन भनेको चाहिँ प्रवर्तन हो होइन, प्रशासनिक प्रवर्तन। त्यही कुरा मैले देख्छु।
नेपालमा नीति राम्रो तर कार्यान्वयन कमजोर भन्ने आलोचना वर्षौंदेखि हुँदै आएको छ। यसको मूल कारण प्रशासनिक संरचना हो कि राजनीतिक इच्छाशक्ति?
यसलाई चाहिँ मैले के भन्छु त भन्दा प्रशासनिक संरचना पनि केही त्यसमा भूमिका त छ, तर राजनीति भनेको चाहिँ तपाईँको चाहिँ निर्देशक मगज हो होइन। निर्देशक मगजले के गर्छ त भन्दा चाहिँ समस्त व्यतिथिहरू, समस्त तपाईँको चाहिँ प्रणालीलाई चाहिँ अभिभावकत्व दिने, ड्राइभ गर्ने, दिशाबोध गराउने भएको हुनाले चाहिँ राम्रा नीति बने तर कार्यान्वयन भएन। कतिपय अवस्थामा त नीति पनि राम्रो बनेको छैन। जस्तो भनौँ न, अहिले संहिता आइसकेको छ, 10 वर्ष हुन लागेको छ, हाम्रो विद्यालय शिक्षा ऐन पनि छैन होइन, अथवा निजामती सेवा सम्बन्धी ऐन पनि छैन, अथवा चाहिँ तपाईँको चाहिँ भूमि प्रशासन सम्बन्धी, गुठी सम्बन्धी इत्यादि इत्यादि ऐन छैन। त 13-14वटा कानुन पनि बनाएनौँ, अथवा बनाएका कानुनहरू पनि, बनाएका नीति निर्णयहरू पनि अलिकति तपाईँको चाहिँ पूर्ण रूपमा बनाएनौँ। त्यस कारणले चाहिँ नीति नराम्रो त हुँदै हो होइन, तर राम्रा बनेका नीतिहरू पनि नतिजामा पुर्याउनको लागि चाहिँ राजनीतिले तपाईँको चाहिँ अभिभावकत्व लिएन, प्रशासनिक परिचालन उसले गर्न सकेन र प्रशासन स्वयं यस्तो बेलामा चाहिँ के गर्ने त भन्दा चाहिँ प्रशासनले चाहिँ आफूलाई अनिर्वाचित प्रतिनिधिको रूपमा लिनुपर्छ उसले। जब मुलुकले सङ्क्रमण काल बेहोर्छ, जब मुलुकले तपाईँको नीति कार्यान्वयन गर्न सक्ने अवस्थामा पुग्दैन, यो बेलामा चाहिँ म चाहिँ थायी सरकारको रूपमा, थायी शासकको रूपमा, अथवा अहिले त शासक भनेको सेवा दिने मान्छे होइन, पहिलाको जस्तो कानुन दिने मान्छे होइन, थायी तपाईँको चाहिँ शासक वा प्रशासकको रूपमा वा थायी सत्ताको रूपमा उसले आफूलाई सोचेर उसले चाहिँ स्वतः आफू क्रियाशील हुनुपर्ने, त्यो काम पनि उसले गरेन।
यी सबै कारणले गर्दा नीति नतिजामा पुगेन र मानिसमा फ्रस्ट्रेसनहरू व्यापक विस्तार भयो। र त्यति मात्र होइन, हाम्रो समृद्धिको अथवा हाम्रो चाहिँ तपाईँको चाहिँ आशाको तपाईँको चाहिँ रूपान्तरणको प्रक्रिया चाहिँ पर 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 सर्दै पुग्यो।
नयाँ राजनीतिक नेतृत्व उदाएपछि प्रशासनिक प्रणालीमा संरचनागत सुधार आवश्यक देख्नुहुन्छ कि कार्यशैली सुधार मात्रैले पर्याप्त हुन्छ?
संरचना चाहिँ मलाई त्यति ठुलो लाग्दैन, किनभने संरचनाहरू चाहिँ अहिले अलिकति ठुलो संरचना छ, त्यसलाई अलिकति सानो बनाउन पायो हो। म चाहिँ के देख्छु त भन्दा प्रशासनिक डिएनए परिवर्तन गर्नुपर्छ। प्रशासनिक जुन राजनीतिक उथलपुथल आएको छ नि त, त्यो राजनीतिक उथलपुथलको झड्कालाई चाहिँ जब प्रशासनले चाहिँ तपाईँको भित्रबाट स्वीकारेन भनेदेखि त्यो बेलामा के हुन्छ त भन्दाखेरि चाहिँ त्यो स्वाभाविक रूपमा राजनीतिक एजेन्डाहरूले केही समयपछि बाह्य हुन्छन्, तिनीहरू पाउँदैनन्। जस्तो तपाईँको त्यो 63को आन्दोलनमा, जसको 47को आन्दोलनमा, जस्तो 7 सालको आन्दोलनमा, जुन जुन बेलामा हामीले देख्यौँ नि त प्रशासनको मनोविज्ञानले के गर्यो त भन्दा चाहिँ उसले चाहिँ राजनीतिक रूपबाट चाहिँ त्यो तपाईँको परिवर्तन भएको कुरालाई चाहिँ त्यति स्वीकारेन होइन, र त्यसले चाहिँ बिस्तारै चाहिँ त्यसलाई चाहिँ बाई गर्दै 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 लग्यो, छाल पर उछाल चाहिँ पर पुर्याइदियो होइन। थाहा नै नपाए यस्तो गर्ने शैली त्यो मनोविज्ञान चाहिँ प्रशासनको यस्तो यस्तो किसिमको मनोविज्ञानलाई चाहिँ उसले बुझ्दैन, तपाईँको चाहिँ राजनीतिले बुझ्दैन। जो राजनीतिले बुझ्यो उनीहरू राजनेता भए होइन। यस्तै कुराहरू हामी कहाँ देख्छौँ? श्रीलङ्कामा देख्यौँ, बङ्गलादेशमा देख्यौँ, भारतमा पनि हामीले अहिले पनि देखिरहेका छौँ। भारतको प्रशासन पनि अहिलेको तपाईँको चाहिँ परिवर्तनलाई तपाईँको चाहिँ अनुकूलित हुने खालको छैन। त्यो पुरानो तपाईँको चाहिँ ब्रिटिसले कजाएको चाहिँ तपाईँको चाहिँ मर्च्यान्ट एडमिनिस्ट्रेटिभ मोडलको छ होइन। त्यस कारणले गर्दा मैले के भन्छु त भन्दा चाहिँ यसमा चाहिँ यो अलिक बढी चाहिँ तपाईँको चाहिँ यो राजनीतिक परिवर्तन पछाडि चाहिँ प्रशासनको लागि चाहिँ प्रणाली परिवर्तन गर्ने हो। त्यो प्रणाली परिवर्तन भनेको चाहिँ प्रशासनको क्षमता होइन, प्रशासनको काम गर्ने शैली, प्रशासनको काम गर्ने चाहिँ तपाईँको तौर तरिका अथवा तिमीले काम गर्न पर्छ भन्ने किसिमको चाहिँ उसलाई चाहिँ अभिमुखीकरण गर्ने प्रक्रिया। अहिले प्रशासनले काम गर्नुपर्छ भन्ने अभिमुखीकरण पनि गरेको छैन। प्रशासनको एउटा मनोविज्ञान के छ त भन्दा चाहिँ एउटा दल आयो, दल चाहिँ सत्तामा पुग्यो, हजुर हामी हौँ भनेर चाकरी गर्न पुगिहाल्छन्। अनुचरवादी प्रवृत्ति छ। यो अनुचर जो जो चाहिँ तपाईँको चाहिँ अनुचर भए, जो जोले चाहिँ तपाईँको चाहिँ म तेरो हो भनेर चाहिँ नजिकको कुराहरू गर्न आए, जसले हँ कि हँ भने नभनेनन्, यस्तो व्यक्तिहरूलाई, यस्तो प्रशासकहरूलाई चाहिँ अलिकति छान्नुपर्छ, उनीहरूले देख्नुपर्छ, चिन्नुपर्छ। र मूलत म के भन्छु त भन्दा चाहिँ कार्यप्रक्रिया परिवर्तन गरेर अभिमुखीकरण अलिकति गरेर चाहिँ सुरुको दिनमा फेरि त्यो अलिक पछि हो भने त्यो प्रशासन राजनीतिले त्यो कुरा गर्नै सक्दैन, त्यो तपाईँको चाहिँ प्रणाली परिवर्तन गर्नै सक्दैन, मनोविज्ञान परिवर्तन गर्न सक्दैन। त्यस कारणले चाहिँ क्षमताभन्दा पनि बढी आवश्यक चाहिँ के हो त भन्दाखेरि चाहिँ मनोविज्ञान र प्रवृत्ति हो भन्छु मैले।
आगामी दशकमा नेपालको शासन प्रणाली सफल बनाउन राजनीतिक नेतृत्व र कर्मचारी तन्त्रबीच कस्तो प्रकारको सम्बन्ध आवश्यक छ जस्तो लाग्छ यहाँलाई?
यसको शास्त्रीय मोडेलबाट चाहिँ प्रशासन भनेको कस्तो हो त भन्दाखेरि चाहिँ हामीले प्रशासन राजनीतिलाई अलग अलग राख्नुपर्छ भनेर राजनीति र प्रशासनको चाहिँ तपाईँको चाहिँ डिकोटोमी सिद्धान्त हामीले अवलम्बन गऱ्यौँ। तर आजभोलि चाहिँ हामी के भन्छौँ त भन्दाखेरि चाहिँ राजनीति एउटा प्रक्रियाबाट जान्छ, प्रशासन एउटा प्रक्रियाबाट जान्छ, तर जाने ठाउँ गर्ने कुरा एउटै भएको हुनाले उनीहरूको चाहिँ उनीहरू दुवैको बिचमा चाहिँ डिमार्केसनभन्दा पनि सहकार्य चाहिन्छ। त्यो सहकार्य चाहिँ राष्ट्रिय इच्छा कार्यान्वयन गर्नको लागि, राष्ट्रिय इच्छा चाहिँ संस्थागत गर्नको लागि, राष्ट्रिय इच्छा तपाईँको चाहिँ निर्माण गर्नको लागि भएको हुनाले चाहिँ उनीहरूको चाहिँ तपाईँको चाहिँ राजनीतिको तपाईँको पोपुलर will र तपाईँको चाहिँ यो प्रशासनको चाहिँ तपाईँको चाहिँ प्रोफेसनल क्यापासिटी, यति दुईटाको बिचमा चाहिँ सहकार्य हुने किसिमको चाहिँ तपाईँको चाहिँ ढाँचा भयो भनेदेखि चाहिँ प्रशासनको सुधार पनि त्यही हुन्छ, तपाईँको चाहिँ राजनीतिको तपाईँको चाहिँ यो जस अबजस पाउने जुन राजनीतिक तपाईँको चाहिँ परिवर्तनको चाहिँ बोध हुने कुरा पनि त्यही हुन्छ। र मूल कुरा त जनता अथवा राष्ट्रले चाहिँ रूपान्तरण पाउने कुराहरू, जनताले सेवा पाउने कुराहरू ती हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी यसलाई चाहिँ छुट्टा छुट्टो रूपमा हेर्ने भन्दा पनि अलिक बढी आफ्नो काममा, आफ्नो पेसागत निष्ठामा दुवै संस्थाले, राजनीति र प्रशासन दुईटा संस्था होइन, एउटाले दिमागी काम गर्ने, will function गर्ने र अर्कोले चाहिँ तपाईँको चाहिँ ह्यान्ड्स फङ्सन र चाहिँ तपाईँको चाहिँ ब्रेन फङ्सन गर्ने, यी दुवै संस्थाहरू चाहिँ साथसाथ सहकार्यमा जानुपर्छ। र सहकार्यमा जाँदाखेरि चाहिँ आफ्नो चाहिँ मूल्य प्रणालीलाई उनीहरूले भुल्नु हुँदैन।
अहिलेको यो राजनीतिक परिवर्तन अनेक खाले विकृति, विसङ्गति र ती खालका भ्रष्टाचारजन्य गतिविधिहरूको उपजबाट पनि आएको हुँदै गर्दा अब सारमा यो परिवर्तनलाई कर्मचारीले आत्मसात गर्न सक्छन् जस्तो लाग्छ या लाग्दैन? यदि गरेन भने त्यसपछिको कर्मचारी तन्त्रको विकल्प के हुन्छ?
म चाहिँ के भन्छु त भन्दा चाहिँ अहिलेको प्रशासनिक जुन देखिएको छ, जेनजीको आन्दोलनदेखि अहिलेसम्मको कुराहरू मैले हेर्दाखेरि चाहिँ मैले त्यो प्रशासनिक साथले चाहिँ राजनीतिक परिवर्तनलाई चाहिँ तपाईँको चाहिँ टेवा दिन्छ भन्ने कुरामा म धेरै आशावादी छैन। मैले त्यो देखेको छु, किनभने प्रशासनमा तपाईँको चाहिँ इन्टिग्रिटीको लेभल साह्रै गिरेको छ, होइन? सेवागत मूल्य र तपाईँको चाहिँ व्यावसायिकताको लेभल साह्रै गिरेर गएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ उसो भएदेखि हामी धेरै निराशावादी त हुनु भएन। उसो भए के गर्नु पर्यो त भन्दाखेरि चाहिँ प्रशासनलाई राइट ट्र्याकमा लिएर आउनको लागि चाहिँ त्यस्ता तपाईँको चाहिँ प्रणालीभित्र चाहिँ सधैँभरि राम्रो व्यक्तिको जय हुन्छ, राम्रो व्यक्तिले थान पाउँछ, जिम्मेवारी पाउँछ। त्यो संवैधानिक निकायदेखि, त्यो पनि प्रशासनको अङ्ग, राजदूत नियुक्तिदेखि, प्रशासनिक सिडिओ नियुक्तिदेखि लिएर लेखापाल अथवा तपाईँको चाहिँ कार्यालय सहयोगी मालपोतको चाहिँ खरदार तपाईँको चाहिँ सौरादेखि लिएर यी सबै कुराहरूमा चाहिँ एक प्रकारको तपाईँको चाहिँ यो अब चाहिँ सरकारले साँच्चै चाहिँ तपाईँको चाहिँ इन्टिग्रिटीमा काम गर्छ भन्ने किसिमको एउटा महसुस गराउनुपर्छ। र त्यो महसुस गराउने भन्नेको पछिको दुईवटा मान्छेको सबभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ, मन्त्रालय हाँक्ने मन्त्री र सचिवको। मन्त्रालय हाँक्ने मन्त्री र चाहिँ सचिव दुवैमा चाहिँ तपाईँको पेसागत निष्ठा र इन्टिग्रिटीको लेभल हाई छ र छ भनेदेखि त्यसको लहरे असर तलसम्म पुग्छ। 50% चाहिँ त्यही नै हो। त्यस कारण चाहिँ यो कुराबाट सुरुवात गर्नुपर्छ। म चाहिँ के गर्छु त के मलाई चाहिँ के चाहिँ एउटा आशा छ त भन्दा चाहिँ अहिले अब गठन हुने सरकारले त्यो गर्ला, त्यो गरोस् भन्ने मेरो अपेक्षा पनि छ, गर्ला भन्ने मेरो आशा पनि छ।
परिवर्तित राजनीतिक परिदृश्यका बीच सार्वजनिक प्रशासन सुधारका विविध आयाममाथि केन्द्रित गर्दै प्रशासन डटकमले यो विशेष मल्टिमिडिया बहस श्रृङ्खला सुरु गरेको हो। यस श्रृङ्खला अन्तर्गत सार्वजनिक प्रशासन, शासन प्रशासन सुधार, सेवा प्रवाह, राजनीतिक नेतृत्व र राज्य संयन्त्रको प्रभावकारिताका विषयमा अनुभवी पूर्व प्रशासक तथा विज्ञहरूसँग गरिएको भिडियो, अडियो र टेक्स्ट सामग्री क्रमशः प्रशासन डटकमका डिजिटल प्लेटफर्म तथा सामाजिक सञ्जाल मार्फत प्रकाशन तथा प्रसारण भइरहेका छन्। यसै श्रृङ्खलाको अर्को भागमा पूर्व सचिव शङ्कर कोइरालासँगको विशेष कुराकानी प्रस्तुत गरिनेछ।